स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई नमस्ते, म श्याम भुजेल। हामी चाहिँ आज अनु को घरमा चाहिँ यो तिनवटा राइस कुकर र यो अनुहरूलाई चाहिँ काठमाडौँबाट एकजनाले भेस्टहरू पठाइदिनु भएको थियो, उहाँको नाम पनि भन्नेछु र यो राइस कुकर पठाइदिनु हुने व्यक्तिको नाम पनि म भन्नेछु। अहिले हामी चाहिँ अनु को घरतिर लाग्दैछौँ। अनु को काका र अनु र अनुको दुईटा काकालाई यो पठाइदिनु भएको छ। हामी त्यतातिर जाँदैछौँ। आऊ ल आऊ।
नमस्ते श्याम सर।
नमस्ते, के छ साइला साइली?
ठिकै छ सर, ठिकै छ।
कान्छा कान्छी चाहिँ खोइ त, कान्छा त छैन होइन? ए हो, अनु कहाँ छ?
नुहाउँदैछ कता घरमै छ।
अनुलाई त देखिँदैन त हौ, रातै पऱ्यो। अनि अब यो दिनुपर्ने कान्छी पनि कता छिन्? बोलाएर कुकर लिनलाई यहाँ यहीँ माथि नै दिनु पर्यो। यहाँ आऊ यहाँ। ल अनु को घर आज हामी फेरि पनि अनु को घर र अनुको काका काकीको घर आइपुगेको छौँ। अनु को घर त जति पुरानो भयो त्यति रङ बलेर चिडिक्क भएको छ र अनुले कतिको सफा गर्दैछ, बढार्दैछ, त्यो पनि आज हामी हेर्नेछौँ। लगायत हामी यहीँ राखेर यो सामान दिन्छौँ होला। अनुमति के छ, कता छौ तिमी? इधर आऊ। आइस खोइ आइस, बल खेल्न के गरेको? भाँडा माझेको? खाजा खायो? अब खाना पकाउनु लाग्यो हो? यहाँ नक्कली आऊ। के छ नक्कलीको? नक्कली त मान्छे मात्र राम्रो हो क्या, कपडा चाहिँ नक्कलीको दिदीले नधुइदिएको हो कि के गरेको, यस्तो छ नि नक्कली। आमामामा, खै खै एकछिन। लिखा चाहिँ अलिअलि चाहिँ कोरेछन् है, फेरि अझै एकचोटि कोर्नुपर्छ ल।
आन्टीले झार्नु।
फेरि एकचोटि आन्टीले झारी माग्नुपर्छ। कान्छी खै कान्छी? ल दर्शकबिन, हामी चाहिँ यहाँ नजिक चाहिँ हाम्रो चाहिँ अनु को घरमा आइसकेछौँ र अनु र अनुको काका र काकी र कान्छी काकीलाई चाहिँ हाम्रो चाहिँ डम्बर पुलामीको फ्यामिली, सम्पूर्ण फ्यामिलीबाट चाहिँ डम्बर पुलामी युएस फ्रम युएस बाट चाहिँ उहाँले चाहिँ कुकर दिनु है। उहाँहरूलाई चाहिँ अलिकति त्यो घाँस के अरे भात पकाउनलाई चाहिँ अलिकति सजिलो हुन्छ भनेर उहाँहरूले चाहिँ 12,291 रुपियाँ युएसबाट चाहिँ पैसा हालिदिएर उनीहरूलाई कुकर दिनु है भन्नुभएको थियो। त्यसपछि उहाँले अब त्यहाँ एकचोटि गएर उनीहरूले खोइ साह्रै पो त्यो के नै पो हो, यसो हेर्छु सागसब्जी लाउने ठाउँ पनि छैन, केही पालेको पनि देख्दिनँ, के अरे यो सुँगुर पालेदेखि बाख्रा पालेदेखि हुन्थ्यो, के छ। अनि जग्गा पनि उहाँले यस्तो हेर्नुहुँदो रहेछ कि यो पनि लगाएको हेर्नुहुँदो रहेछ, खोला पनि लगाएको हेर्नुहुँदो रहेछ, यो वाल लगाएको पनि हेर्नु रहेछ। अनि मासतिरपट्टि अलिकति आमाको जग्गादेखि उता जग्गा रहेछ, सल्लाह मिल्यो भने चाहिँ त्यहीँ नजिक सुँगुरको खोर बनाएर सुँगुर पाले पनि हुने भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो, सोध्नु भन्ने कुरा गर्नुहुन्थ्यो। अब पाल्ने नपाल्ने ठाउँ छ छैन, अब मैले भने किन्न नसकेर होला होइन, अब अहिले पनि 10-11 हजार राम्रो पाठाको पर्छ, अनि किन्न सक्यो भने त पाल्थ्यो पनि होला, उनीहरूले किन्न नसकेर होला भन्नुहुन्थ्यो। साइला के छ, तिमी सुँगुर आफै किनेर पाल्न सक्ने नसक्ने या कसैले किन्यो भने पाल्ने कि?
किन्नुलाई त अब सर होइन अलिक मुस्किलै पर्छ।
हजुर।
अब हजुर सरहरूले अब त्यस्तै किनेर उ गरिदिनु हुन्छ भने होइन, पाल्ने थिएँ, ठाउँ पनि बनाउँथेँ दुःख सुख गरेर होइन। अब किन्नु चाहिँ सम्भव छैन सर, अब किनभने थोरै तिर्नमा आउँदैन, 8-10 हजार पर्छ होइन। त्यो हुनाले अलिक गाह्रै छ किनेर पाल्न चाहिँ।
मतलब किन्नलाई किन गाह्रो छ त?
अब यही हो, खानु पऱ्यो सर होइन, केही उब्जाउने सब्जाउने केही छैन।
कमाएर खानु पर्यो, अनि त्यो हुनाले अलिक सकिँदैन सर।
हजुर। ए भनेपछि चाहिँ अब आज कमायो ल्यायो बेलुका खायो, पैसा जम्मा हुँदैन, किन्न सकिन्न हो।
अब हजुर सकिँदैन।
कान्छीको त कान्छा छैन, कान्छीको के छ विचार? सुँगुर बाख्रा साख्रा पाल्ने विचार छ?
छ।
के पाल्ने विचार छ? कसैले तिमी आफै किनेर पाल्न सक्थ्यौ कि कसैले दिएदेखि म पाल्थेँ भन्ने छ?
दियो भने पाल्थेँ भन्ने छ।
बटिया? बटिया कि त्यत्तिकै दियो भने चाहिँ पाल्ने?
त्यतिकै दियो भने पाल्ने।
बटिया चाहिँ नपाल्ने?
बटिया गरिदिने।
भनेपछि सुँगुर कसैले किनिदिनु भयो भने त्यसलाई पाल्ने, अनि पालेपछि त्यो ठुलो भएपछि अनि त्यसलाई चाहिँ अनि बेचेपछि फेरि त्यसैबाट पाल्ने कि त्यो चाहिँ अनि मास्ने?
हजुर। त्यसैबाट ल्याउने।
उहाँले बिरुवा रोपिदिनु भयो भने त्यसलाई उब्जाएर धेरै ठुलो बनाउने हो।
हजुर।
अनि बाख्रा पाल्न कि सुँगुर पाल्न, के पाल्न मन छ?
मैले त सुँगुर पाल्ने।
सुँगुर पाल्न मन छ? कसैले बच्चा किन सुँगुर कसैले किनिदियो भने पाल्छौ हो? पाल्न रहर छ?
हजुर।
साइलीको के छ विचार? अलिकति
मेरो पनि त्यही, कसैले किनिदिनु भयो भने पाल्नु मन छ सुँगुर।
सुँगुर पाल्न मन छ?
किन हल्ला गरिरहेको छ? अहिले म
सुँगुर कि बाख्रा?
सुँगुरै पाल्ने।
आएपछि भाटाले यस्तो बजाउँछु नि।
सुँगुरै पाल्न मन छ?
एकचोटि सुँगुरै पाल्ने अनि त्यहीबाट सुँगुरै पाल्नु मन छ कि।
सुँगुरै पाल्न मन, सुँगुर पाल्न मन छ। त्यसो भए साइलीलाई सुँगुरै पाल्ने मन छ।
हजुर
अनि सुँगुर पाल्दाखेरि चाहिँ अब हुन त होइन, अब आफ्नो किसिम छ, माउ बनाउने सुँगुर पाल्ने कि अब बुचो ल्याएर पाल्ने कि बुचै ल्याएर पाल्ने?
बुच्चे माउ त बनायो भने सकिँदैन।
बुचो ल्याएर पाल्ने यसो अब।
सक्यो भने त फेरि भुनी ल्याएर माउ पाल्यो भने चाहिँ फाइदा हुन्छ नि।
बुच्चे ल्याउने होइन, अनि त्यसपछि एकचोटि पाल्ने, अनि फेरि त्यहीबाट भयो भने भुनी ल्याउने पाल्ने गर्ने कि।
ल ठिक छ। मैले पनि भनेको छु कि जस्तै एकचोटि सुँगुर उहाँले दिएपछि या त्यो बिरुवा रोपिन्छ नि, अब हुन त त्यो सासको धन अब जे पनि हुनसक्छ, मऱ्यो भन्दा छुट्टै कुरा हो, तर त्यो चाहिँ सुँगुर ल्याएर यहाँ भर ठुलो निकै पैसामा बिक्री भयो भने त्यो मास्नु चाहिँ हुँदैन क्या, त्यो बिरुवा चाहिँ रोपिराख्नुपर्छ र मात्र जहिले पनि आफै तलबाट माथि गइन्छ नि त, होइन कि कसो साइला?
हजुर हो ठिक हो।
अनि तिमीलाई त
ठुलो बनाउने अनि बेच्ने, अनि फेरि त्यसलाई सानो ल्याउने, फेरि त्यसलाई पाल्ने, हजुर फेरि त्यसलाई अनि अलिक ठुलो बनाएर बेच्ने, फेरि त्यसको सट्टामा अर्को ल्याउने।
हो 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 हो
जे होस् पाल्नु चाहिँ छोड्नु भएन।
हो हो हो।
हजुर हाम्रै लागि हो होइन।
अनि तिमीलाई त नि काठमाडौँबाट अस्ति आउने मदन हसरा, उहाँको चाहिँ मदन लिम्बू हो नाम होइन, मदन हसरा भन्नुहुन्छ उहाँले। हसराको फुल फर्म चाहिँ के हो भने हर्क साम्पाङको फेन, उहाँ पहिलो फेन, दोस्रो फेन फेरि अनुको फेन हो उहाँ होइन।
हजुर हजुर हजुर
उहाँले बिना ब्याजमा विदेश जाने, बिना ब्याजमा पैसा पनि लगाइदिने, अनि यहाँबाट पासपोर्ट बनाउन त घाइघाट हुन्छ, छिटो बनाउन काठमाडौँ जानुभयो भने काठमाडौँ उहाँकै घरमा बस्ने पनि भन्नुभएको छ।
हजुर हजुर
जान इच्छा हुँदाखेरि तिमीलाई अस्ति पनि भनेको इच्छा हुँदाखेरि यो गोल्डन चान्स हो नि, फेरि यस्तो चान्स फेरि फेरि पाइँदैन है।
हजुर हजुर।
त्यो छ। र तिमी पनि सुँगुर पाल्ने आयो भने ल ठिक छ, सुँगुर पाल्ने भनेर भन्नुभएको छ। अस्ति पनि मैले सोध्न त सोधेको थिएँ है। अब सुँगुर पाल्ने भनेर मात्र हुँदैन, चारो चाहियो, अब खोर बनाउनु पर्यो, त्यस्तै बन्दिलो भागेर अर्काकोमा जाला होइन, त्यो चाहिँ अब विचार गर्नु है। अब त्यो गर्नु। अब त्यो भन्दै अब यहाँ नजिक चाहिँ यो फेरि पनि एकचोटि हाम्रो अमर पुलामी को चाहिँ फ्यामिली, सम्पूर्ण फ्यामिली फ्रम युएसबाट चाहिँ उहाँहरूलाई चाहिँ यहाँहरूलाई चाहिँ अनु र अनुको कान्छो काका र साइला र साइलीलाई चाहिँ एक एक पिस राइस कुकर, त्यसपछि उहाँले अहिले पठाइ चाहिँ हाल्नु भएको छैन, सोध्दै हुनुहुन्थ्यो। उहाँ सुँगुरहरू पाल्नुभयो या बाख्राहरू पाल्नुभयो भने पनि यसो विचार गर्नु पर्ला क्या हो श्यामजी, सोधिदिनु भन्नुभएको थियो र यो कुरा पनि सोधेँ मैले। र अर्को अब उहाँले नै पठाएको एउटा रकम पनि यहीँ भन्न गएँ मैले। यो रकम छ 12,284 रुपियाँ चाहिँ मिना तामाङको सहयोग मेरो भाइ बहिनीलाई डम्बर पुलामी फ्यामिली फ्रम युएसबाट भन्नुभएको छ। हाम्रो मिना बहिनी अहिले डिप्रेसनमा गएर चाहिँ हाम्रो अहिले मिडिया तिनजुरेसँगै उहाँको चाहिँ धरानमा उपचार हुँदै उहाँहरूको चाहिँ झाँक्री लट्टे झाँक्रीसम्म पुर्याइरहनु भएको छ। अहिले अलिक ठिक हुँदैछ। उहाँलाई पनि उहाँले नै पैसा पठाइदिनु भएको छ। 12,284 रुपियाँ उहाँले पठाइदिनु भएको छ। उहाँ साह्रै मनको धनी सहयोगी हुनुहुन्छ। यो वाचन गरेँ। र अर्को सुन्दर कोइराला बसन्तपुर न्यु रोडबाट चाहिँ 4 पिस टी सर्ट पठाइदिनु भएको छ। 4 पिस टी सर्टमा 1 पिस अनुलाई, 1 पिस अनुको भाइलाई आयुषलाई र 1 पिस युनिसालाई र 1 पिस मलाई पनि पठाइदिनु भएछ उहाँले माया गरेर। र उहाँले रु 1000 नगद पनि पठाइदिनु भएको छ। र काठमाडौँ आउँदाखेरि श्याम सर पस्नु होला है मेरो पसलमा पनि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यी सामान तिम्रो लागि पनि आएको छ र काका काकीको लागि पनि आएको छ। तिमीलाई न्यु रोडबाट पनि सुन्दर कोइराला बसन्तपुर न्यु रोडबाट सम्झेर टी सर्टहरू पठाइदिनु भएको छ। उहाँलाई अझै पनि तिम्रो घर बनिसक्दा पनि माया मार्नु भएको छैन, अनुलाई मायै मार्न सक्नु भएको छैन। र अनु, यी व्यक्तिहरूलाई तिमी के भन्छौ ल, थोरै भनिदेऊ।
उहाँहरूले खाना पकाउने राइस कुकर अनि टी सर्ट पठाइदिनु भएको छ। अनि उहाँहरूले यत्रो दिन सरहरू, खेम सर, तिनजुरी अनलाइन टिभीका सरहरू सबै गइसक्नुभयो र पनि अहिलेसम्म बिर्सिनु भएको छैन रहेछ, याद गरिरहनु भएको रहेछ। धेरै धेरै धन्यवाद भन्छु।
अनि हुनुहुन्छ नि डम्बर पुलामी चाहिँ फ्यामिलीबाट चाहिँ युएसबाट भने अनु त पाल्न सक्दिनन् होला, अनुको पनि केही इच्छा होला नि त, कुखुरा पाल्ने या केही पाल्ने तिम्रो इच्छा, परेवा पाल्ने केही इच्छा छ। र काका काकीलाई पनि केही अब यस्तो दिँदै गर्दा उहाँलाई के भन्छु?
उहाँहरूलाई के अरे काका काकीहरू त सुँगुर पाल्ने भन्नुभएको छ। हामी चाहिँ अब कुखुरालाई त चारो दिइरहनु पर्दैन होइन, खोलिदिएपछि चर्छ, कुखुरा चाहिँ पाल्ने विचार छ।
उब्रेको बासी भातहरू हालिदिने। ल ठिक छ, तिम्रो खोर र कुखुरा त मै बनाइदिइहाल्छु होइन, तिम्रो पैसा अब छ, पैसा पनि बनाइदिन्छु ल नि त।
अनि उहाँहरूले अङ्कलहरूको पेसा होस् होइन, केही होस् भनेरै पठाइदिनु भएको हो। पालेर फेरि बेचेर अनि फेरि अर्को सानो किनेर पालेर अनि त्यसले केहीबाट रासन चलाउन सकिन्छ भनेरै उहाँहरूले पठाइदिनु भएको हो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। काका काकीलाई एउटा न एउटा केही बाटो देखाइदिनु भयो है, धेरै धेरै धन्यवाद भन्छु।
ल thank you. ए नक्कली यता आऊ। तिमीलाई के पठाइदिएको छ थाहा छ तिमीलाई? है
टी सर्ट
सुन्दर कोइराला बसन्तपुर न्यु रोडबाट पहिला म टी सर्ट बाँड्छु ल।
यो बन्द
उहाँले फेरि तिमीलाई होइन मलाई पनि पठाएको थियो, मलाई पठाइदिएको त मैले लाउँदै थिएँ, छोराले अङ्कलले मिलनले लिएर गयो लगाउन। ल यो कान्छीलाई के छ यहाँ हेर, के छ यहाँ? क ख, कान्छी क ख पढ्दैछ ल यहाँ ट्याक्क हेर, भिडियोमा हेरेर ठ्याक्कैसँगले नापेर पठाउनु भएको छ। 34 नम्बर देख्यौ। ल यो कान्छीलाई, यो अनुको, यो सबै नेपाली ब्रान्ड रहेछ, ठ्याक्कै नापेर पठाए जत्तिकै भएको छ। हेर ल कस्तो लाग्यो।
राम्रो।
यो छ नि, यो सबै नेपाली ब्रान्ड, नेपालको रहेछ है, नेपाली ब्रान्ड छ। यो आयुषलाई ल, यो आयुषको हो, आयुष अहिले रहेनछ, आयुषलाई देऊ। यो टी सर्ट बाँडियो, उहाँलाई धेरै धेरै धन्यवाद। यो झोला पनि राख है। र यो कुकर चाहिँ भनेपछि होइन, कुकर म दिन्छु है। अनु तिमीले कुन उ गर्ने रोजा? सानो हो, त्यही त भन्न खोजेको। अब धेरै पर्दैन नि त होइन। यो तिमीलाई ल, ल यो अनुलाई, यो कान्छा साइला साइलीलाई, यो कान्छीलाई। यो के छ, पकाउन आउँछ? ए उसले त पकाउन आउँछ साइली?
आउँछ होला, सिक्नुपर्छ।
कान्छीलाई आउँछ?
आउँछ।
काहीँ पकाएको छौ?
आउँदैन, अब एकचोटि चेक गरौँ, भएन भने काँचो काँचो
पकाएको छौ काहीँ? पकाएको छैन नि? पकाएको छ? छैन। अनुले पकाएको छौ?
मैले पकाएको चाहिँ छुइनँ, देखेको छु पकाएको।
र यो चाहिँ कस्तो
हो त्यही भएपछि अब एकछिन एउटा ल, यो किनभने कहिलेकाहीँ उसबाट दुर्घटना हुन्छ भन्छन् नि, के अरे ग्यासबाट पनि, ग्यास चुलोबाट दुर्घटना भएर कति आर्मी पुलिसले चाहिँ होइन ट्रेनिङ दिइरहेछ, यो पनि त्यस्तै भयो भने दुर्घटना हुन्छ है। यसको अलिकति यता यहाँ नजिक आऊ त, नजिक क्लोजिङ हो त भाइ, यता आऊ यता, ल यहाँ हेर सबैले, यता यता हेर, यता हेर। अब भोलि पकाउने तरिका सिक्ने है, यता हेर्ने, यो सबै यो ऊहरू मात्र हो।
हजुर, चलौँ भरे चेक गरौँ।
यो झिक्ने, यसले चामल भर्ने, यसले चलाउने, यो कुनै कुनैमा नहुन पनि सक्छ है फेरि, त्यो चाहिँ आफ्नो कम्पनी कोरिन्छ होइन, त्यसको त्यही आउँछ, अर्कोले चलाउँदा पनि हुन्छ
ए
उहाँ पर जा बहिनी, अहिले म फेरि यो खानेकुरा दिन्छु उहाँ पर।
होइन। अब यहाँ हेर, यहाँ सुन है, यहाँ अब यो के गर्ने, यो यहाँ लाउने हो, यसरी लाग्यो।
हजुर,
अब यसलाई यहाँ लागेपछि यो पलकमा ट्याक्क हाल्ने, पलक अफै गरिराख्ने, अन नगर्ने पलक, यो हाल्ने। अनि यसमा अब यहाँ लेबल छ यी देख्यो। अब यो लेबलमा चामल यति हाल्यो भने पानी यति हाल्ने, चामल यति हाल्यो भने पानी यति हाल्ने, चामल यति हाल्यो भने पानी यति हाल्ने, ठ्याक्क नाप्ने, यसरी राख्ने। यहाँ हेर है अनु, यसरी राख्ने हो।
अहिले दिन्छु मेरो।
अनि यो दुईटा त यो भइगयो, यो यसरी राख्ने हो। यहाँ भयो नि, चामल पनि हालियो, पानी हालियो। अनि एउटा कुरा के हुन्छ भने यो पानी हालेपछि यता चिसो पार्नु हुँदैन, देख्यो, यता चिसो पार्नु हुँदैन, पानी हाल्ने, चामल हाल्ने, यहाँ मजाले यसरी पुस्ने, यता चिसो पार्नु हुँदैन है, यसरी पुस्ने, एउटा कपडाले मजाले पुस्ने, अनि ट्याक्क यसरी राख्ने। यहाँ त उताबाट तातो आउँछ नि त, यो त हिट हो नि त, यहाँ यसले पाक्ने नै यसले हो, अनि त्यसरी आउँछ।
करेन्ट आउँछ भने
अनि यो ट्याक्क यसरी राख्ने, उ गरेपछि अनि यसरी राख्ने। अनि यहाँ कहिलेकाहीँ यहाँ अन्डा हालिदिँदा पनि हुन्छ, पाक्छ यहाँ माथिबाट चाहिँ। अनि मोमो पकाउँदा पनि हुन्छ, यहाँ मोमो बनाएर। अनि ट्याक्क यसरी गर्ने, पानी हालिसकेपछि खडक्क लाउने, लाइन जोडिएको छ, अन गर्ने, आफै पाक्छ। पाकिसकेपछि यो अटोमेटिक आफै बन्द हुन्छ।
अनि यहाँनिर यो चाहिँ के हो नि ठुलो, यो चाहिँ के गर्नुपर्ने?
यहाँबाट चाहिँ अफ गर्ने छैन
यो आफै झर्छ, यो पाकेपछि यो तलतिर भ्याट्ट झर्छ, यो छ नि,
खोइ,
नपाकुन्जेल चाहिँ माथि लाउनु पर्ने अरे।
यो नपाके यो माथि हुन्छ, पाकेपछि यो आफै तल झर्छ, अटोमेटिक झर्छ। यो पाकिरहेको छ हो, यो तिमी यो पकाएर जतासुकै डुल्न जाऊ, आफै अफ हुन्छ, यो डढ्ने ओर्ने हुँदैन।
त्यस्तै हो।
अनि ठक्क यसरी निकाल्ने, पाको पाकेन पाकिसकेको हुन्छ, अनि टक्क निकाल्ने, यो पनि निकाल्ने, यसलाई छोडिदिने, यो निकाल्ने, अनि यता निकालेर किचनबाट ल्याउने, अनि यसरी पस्किने, खाने।
यो त धेरै ठुलो छ।
कसरी पस्किने अरे नक्कली भन त, कसरी पस्किने?
आज राइस कुकरमा भात चाहना
यसो
ए पड्क्यो भाइ पड्क्यो।
यसरी पस्किने। जान्यो नि, के जान्ने लु भन त, लु एकचोटि भन त।
अब होइन
अब विशेष भनेको उसले भन्दा पनि छोरी मान्छेले जान्ने कुरा हो, लु भन त के।
म चाहिँ मलाई चाहिँ आउँछ अब।
मलाई त आइसक्यो ठुलो, मलाई नसिकाउनु।
यति चामल लगायो भने यति पानी लाउने होइन, अनि यति चामल लगायो भने यति पानी, अनि यति चामल लगायो भने यति पानी, धेरै पकाउनु पऱ्यो भने होइन। अनि यो पुस्ने, अनि यो पुसेर
यो चाहिँ किन सप्लाई भने यसको यता करेन्ट सप्लाई भयो भने कहिलेकाहीँ होइन यो भित्र उड्न सक्छ नि, यो बाहिरी भाग चाहिँ पुस्ने।
यो पुस्ने, अनि यहाँ राख्ने चामल यसरी, अनि यसले छोप्ने, अनि त्यसपछि पलक जोडिदिएपछि अनि यो लाउने होइन, अनि पलक जोडिदिने, अनि हुन्छ आफै।
हो, यो पलक जोडेपछि पनि स्विच अन गर्नु पर्यो।
स्विच अन गऱ्यो अनि आफै हुन्छ होइन।
हो ल ओके, ल राख है,
लु लगाएर पकायो भने
अनि
ले त
यो खोलेर ल।
राम्रो छ
अनि सबै ह्याप्पी छ नि?
एकदम सर।
काम साम सक्यो, घर सर बनाइसक्यो साइला?
हजुर बनाइसकियो, यसो टालटोल बाँकी थियो त्यो पनि आज
हो। अझै पनि अब टालटुलहरू छ भने अब अलिअलि रहेको त आफै पनि गर्नु पर्यो, सबै अब ऊ पनि गर्नु पर्यो। जस्तै यहाँ पनि अलिअलि रहे जस्तो देखिया छ होइन, यस्तो जस्ता सस्ताहरू टुक्रा टाक्री छ भने खोजखाज गरेर आफै बनाउनु पर्यो।
गर्दैछु।
मलाई चाहिरहेको
अब सबै आशै गरेर त भएन होला नि त होइन।
होइन गरिदिनु भएको छ यहाँभन्दा कति गरिदिनु होइन।
हो ल यही छ होइन।
हजुर
अब यही दिने यही गर्ने भनेर आएको बेला बेलामा त अब यहाँ नजिक, किनभने अनुलाई त धेरैजनाले हेरिरहेको हुन्छ होइन अपडेट।
हजुर हो।
उसलाई त के भनिरहेको छ भने एकजना अर्को दाइले पनि उसको स्कुलमा फी भयो भने फी गरेर कुरा गर्नु म तिर्दिन्छु भनिराख्नु भएको छ। र मदन लिम्बू, मदन हसराले उहाँले त जतिखेर पनि उहाँले त एकदम उहाँ चाहिँ यो त प्रत्येक यो ठाउँको भिडियोहरू उहाँले क्लिक गरेर हेरिराख्नु भएको थियो। अस्ति सेम उहाँ र उहाँले अस्तिको भोज भत्यार उहाँले गरिदिया हो। अनि उहाँले गुडिया सुडिया किन्ने ल्याउनेदेखि यो पिङ उहाँले बनाइदिनु भएको र यो पिङको पनि भिडियो यो बनाइसकेपछि हालिदिनु है भन्नुभएको छ। तर अहिले म हाल्दै गरेँ, तर त्यो केटाकेटीले त्यो पिङ अहिले जाम हान्यौ नि, केटा हल्लाउन ओर्न नदिनु है, त्यो नसुकिन्छ।
हजुर दिएको छैन,
अब त्यो 4 दिन 5 दिन अझै त्यो काँचै हुन्छ, त्यति गरेपछि मात्रै पिङ सेट गरेर हल्लिने हो, त्यो भन्नुभएको छ।
2-3 दिन 4 दिन लाग्छ।
ल यति भन्दै अब अलिकति पिङको पनि देखाएर पो बिदा हुनु पर्यो।
उहाँ बसिराख्नु नानी।
यहाँ पिङ चाहिँ हाम्रो मदन लिम्बू, मदन हसरा सरले चाहिँ अस्ति यहाँ आएर चाहिँ के अरे सम्पूर्ण गाउँलेहरूलाई चाहिँ भोज दिनुभयो र अनु र अनुको भाइ बहिनी र गाउँले केटाकेटीलाई पनि गुडिया खेलाउने चिज ल्याइदिनु भयो र उहाँले पिङ ल्याइदिनु भएको छ। अनि पिङ ल्याइदिएपछि यो पिङको स्ट्यान्ड पनि अगाडिबाटै बनाइदिनु है सर भनेर मलाई भन्नुभएको थियो। तर के भयो भने त्यो पिङ कत्रो आउने र स्ट्यान्ड कत्रो बनाउने भन्ने म कन्फ्युज भएर ठिक्क अलरेडी त्यतिखेरै चाहिँ मिस्त्री मैले ल्याएर पाइप पनि ल्याएको थिएँ। तर प्राविधिक कारण के भयो भने अब अहिले बर्खाको समय लाइन गइराख्ने, भोल्टेज नपुग्ने भएको हुनाले त्यतिखेर पिङ पनि कहाँ राख्ने सार्ने हो कि त्यतिखेर कार्यक्रम यहाँ थियो, त्यो भएर अलिकति गर्न सकेन। अहिले पिङको चाहिँ स्ट्यान्ड यहीँ राखेर अनुको भाइ र बहिनी र अब यहाँ दुईवटा काकाको एक एकवटा छोराछोरीहरू छन्, यिनीहरू चाहिँ यहाँ खेल्छन् रमाउँछन्। यहाँ छोराछोरी मात्र त नै, यहाँ माउहरू पनि झुन्डिन्छन् होला। म लुकी लुकी भिडियो बनाउँछु त्यतिखेर, किनभने अनुको काका काकी पनि यहाँ झुन्डिन्छन् र अनु पनि घरिघरि झुन्डिन्छ। उस्तै पर्दाखेरि हजुरआमा पनि एकछिन खेल्नुहुन्छ होला यहाँनिर चाहिँ, मलाई जस्तो लागिरहेको छ होइन, खेल्नुहुन्छ होला। र यो पिङ्क पनि स्ट्यान्ड रेडी भएको छ। यो तल अब मसलाले जाम गरेको छ, यो एक दुई दिन नचलाउने हो। त्यसपछि यो दुईवटा एङ्गल निकालेपछि यहाँ पिङ रेडी गरेर पिङ पनि भएको छ। र अर्को यहाँ नजिक हाम्रो यतापट्टि साइलाले टोयलेट पनि अस्ति यो उब्रेको इँटाको बनाउनु है भनेको थिएँ। उब्रेको इँटाले टोयलेट त बनाएछ है, केटोले बनाउँछ, तर यो टोयलेटमा के देखेँ भने अघि कान्छीले पनि के अरे साइलीले भन्दै थियो के पुगेन अरे यहाँ, इँटा पुगेन, सक्यो, इँटा
इँटा
इँटा पनि सिमेन्ट
मात्र नपुगेको के अरू के पनि पुगेन,
सिमेन्ट पनि पुगेन।
सिमेन्टी र इँटा पुगेन, अनि ढोका
हजुर। ढोका त छ पुरानो पहिलाको ढोका छ, सरहरूले नयाँ हालिदिइहाल्नु भयो।
ए मिलाएर हाल्ने, यो छाना पनि अलि मिलेको छैन नि त।
त्यही पुरानो पहिलाको ढोका मिलाएर त्यसरी हालेर होइन। यो त अघि पानीले वाल भिज्छ भनेर मात्रै यो अलिकति छोपेको मात्रै हो, यो मिलाएर जस्ता ठोक्ने बाँकी त्यसलाई।
भनेपछि यहाँ नजिक सिमेन्ट र एक बोरा सिमेन्ट र
हजुर
100वटा इँटा पुगेन, एक दुई हजारको काम रहेछ होइन। ल ठिक छ। अब हुन त अब यति कमाउँदाखेरि आफै गर्दा पनि हुने होइन, त्यही पनि कतैबाट अब केही भयो भने त्यो पनि हेरौँला। तर यो चाहिँ डङ डङ देखिने टोयलेट छ छर्लङ्गै। यहाँ अस्तिको पानी परिरहेको बेलामा छाता ओढेर बसिरहेको थियो, अहिले चाहिँ अलिकति उभियो भने चाहिँ देखिने रहेछ, बसियो भने चाहिँ देखिने रहेछ, अगाडिबाट त देखिन्छ नि फेरि डङ्गै।
हजुर, यो इँटा नपुगेर सर, नभए इँटा भएको भए आज म सक्थेँ यो।
ए ल ल ल ठिक छ,
भोलि चाहिँ चट्ट यताउता गर्ने थियो।
ल ठिक छ। यति राम्रो सुन्दर गाउँ बस्ती बनेको छ। अब यता साइलाको पनि टक्क मुनि ढलान माथि जस्ता हालेर उसले जस्तो टाटी पहिला थियो त्यो टाटी मिलाएर अहिले फेरि रमक्क टाटी बनाएर ढोका पुरै पुरै हामीले चौकस हालेर रेडिमेड, पहिला यस्तो ढोका थिएन। कान्छी त अझै मेहनतिलो रहेछ, कान्छीले त उहाँ टक्कै बाहिर साइर ल्याउन सिउन हानेर अझै दह्रो खतरा बनाइसकेको छिन् है। र अब यस्तै यस्तै उन्नति प्रगति गर्दै जानु, सफा राख्नु, यो गाउँ बस्ती नै राम्रो सफा पार्नु है। र यति भन्दै म स्वदेश तथा विदेशबाट सहयोग गरिदिनु हुने सम्पूर्णलाई एकमुष्ट नमस्ते भन्दै म श्याम भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानु।